स्थिति र लय आदिका कारण सच्चिदानन्द स्वरूप परमब्रह्म परमात्माको अष्टम अवतारको रूपमा प्रकट भई धर्मको स्थापना एवं अधर्मको विनाश गर्नुहुने भगवान श्रीकृष्णको पावन जन्मदिनको अवसरमा आयोजित गण्डकी प्रदेश स्तरीय भजन टुक्का प्रतियोगिताका अध्यक्ष मण्डल, दर्शनाभिलाषी भक्तजनहरू, प्रमुख अतिथि, अतिथि मण्डलहरू, त्यस्तै गरी निष्पक्ष निर्णायक मण्डल ज्यूहरूमा हामी जैमिनी सङ्कीर्तन समूह जैमिनी नगरपालिका बागलुङको तर्फबाट श्रीकृष्ण जन्माष्टमीको शुभकामना सहित यो प्रतियोगितामा सरिक भइरहेका छौँ। हामीलाई थाहा छ भगवान श्रीकृष्णको महिमा यो 20-25 मिनटको समयको पाबन्दीभित्र हामी कति पनि भन्न सक्दैनौँ, तैपनि आयोजकको यो नियमानुसार हामीले उनै सृष्टिकर्ता भगवान श्रीकृष्णको जन्म लीलासम्मको अध्यायलाई गीत मार्फत उनेर यहाँ प्रस्तुत भएका छौँ। यो भाका हाम्रै बागलुङको गाउँठाउँमा प्रचलित लोक भाका हो। यसलाई यहाँहरूले ध्यानपूर्वक सुनिदिनुहुनेछ। बाँकी गीत र नृत्यबाट।
श्री गणेशाय नमः, श्री शारदाय नमः। शान्तकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृश्यं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दानो दामोदर माधवायति। हेर हेर हो कृष्ण लीला अमृत, कृष्ण लीला अमृत, सुन महाराज कृष्ण लीला अमृत।
हे राजन, कंसले गाउँघरका बालकहरूलाई मार्दै उडारमा लाँदै फाल्दै गरेको छ। कतिलाई त झुन्डाउने पनि छ महाराज। हामीलाई बालक लुकाउन मुस्किल हो। जताततै अत्याचार बढ्दैछ। घर घरमा आएर मार्न थाल्यो महाराज। पुत्रलाई सम्झाइदिनु पर्यो।
राजन कंस बढेर गाउँ घरका बालक थिए जो जति, खोजी पक्रिनी मोठी शासन गरी मार्थ्यो अधम दुर्मती। मारेका जतिलाई दुष्ट वनका ओढारमा फाल्दथ्यो, झुन्डाई कतिलाई फेरि कतिका गर्दन सुली हाल्दथ्यो।
यस्तै अवधि गर्यो जसै नगरका बासीहरूले पनि बालक जति लुकाउँथे जतनले मार्ला अधमले भनी। घर घरमा पनि गई चियो गरी गरी त्यो घुम्न थाल्यो जसै दुखी भइकन उग्रसेनसँग गई रोए दुनियाँ तसै। हेर हेर हरे कृष्ण मथुरामा कंसको, मथुरामा कंसको बढ्यो अत्याचार, मथुरामा कंस। हे
मै पुऱ्याउन जान्छु नि मेरी बहिनी ज्वाइँलाई रथमा राखेर।
सावधान कंस, ए कंस, तैँले जुन बहिनी भनेर रथमा राखेर घर पुर्याउन जाँदैछस् नि, तँलाई थाहा छ त्यसैको आठौँ गर्भदेखि तँ मर्नेछस्, बुझिस् कंस?
आठौँ गर्भबाट मर्ने मेरो काल यही हो। म अब यसलाई मारिदिन्छु। खतरा त डरला, खतरा त डरला, म मारिदिन्छु अब।
बिन्ती छ दाजु,
बिन्ती प्रभु, बिन्ती प्रभु, यो बहिनीलाई नमारी बक्सियोस् प्रभु।
मलाई नमारी बक्सियोस् दाजु, बिन्ती छ, मलाई नमारी बक्सियोस् दाजु, बिन्ती छ।
बिन्ती प्रभु, बहिनीलाई नमारी बक्सियोस् प्रभु, यो पाप नगरी बक्सियोस्। देवकीको कोखबाट जन्मिने सबै बच्चाहरूलाई जन्मनासाथ तपाईँको काखमा चढाउला प्रभु, यसमा कति शङ्का नगरी बक्सियोस् प्रभु।
ठिक छ, हुन्छ हुन्छ।
हे वीर बहिनी जुन भनेर रथमा राखेर प्रेम गर्दछस्, बाणी सुन्यो अष्टम गर्भपछि त जानेरले मर्दछस्। फेदै काटिदिए कसरी बिरुवा बढ्ला र फल्ला अनि तस्मात् देवकीलाई काट्छु अहिले यो कालको बोट भनी। यो सोची धरी केस बहिनी लछारी काट्नै तयार भो जसै, डरले थरथरी कापी देवकी तहाँ खुब रुन लागिन् तसै। त्यसका गर्भ जति जति अब हुनन् सो जन्मन साथ यहाँ ल्याई सत्य हजुरलाई देउला शङ्का नहोस् मनमा। हेर हेर हरे कृष्ण सातो गयो कंसको, सातो गयो कंसको, भयो आकाशवाणी सातो गयो कंस।
जय महाराज कंस की जय, महाराज कंस की जय। महाराज, देवकीको पहिलो पुत्र जन्म्यो महाराज।
मलाई यो किन चाहियो? मेरो शत्रु त आठौँ सन्तान हो नि। वसुदेव, आफ्नो सन्तान लैजाऊ, मलाई आठौँ सन्तान दिनु।
महाराज, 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 महाराज कंस की जय, महाराज कंस की जय, महाराज कंस की जय।
नारायण नारायण। हेर्नुहोस्, आज कुनै ख्यालै नगरी जुन बालक फर्काउनु हो, पछि आफैलाई काल सर्प बनेर डस्नेछ। पहिलो कुन, आठौँ कुन, उल्टोबाट गन्दा पहिलो नै आठौँ पनि त हुन सक्छ। अरू आफै विचार गर्नुहोस्। अहिलेलाई म फिर्छु। नारायण नारायण।
देवकी, ए वसुदेव, ए पालेहरू, आऊ, यिनीहरूलाई भित्र लैजाऊ, भित्र जेलमा हाल, आऊ।
यस्तो गल्ती नगर बाबु, छैठौँ गर्भसम्म त तिमीले मारिसक्यौ, अब जेल हालेर अर्को पाप नबोक बाबु, यिनीहरूलाई छोडिदेऊ, छोडिदेऊ यिनीहरूलाई।
मेरो काललाई रोक्ने बा, अब तपाईँ पनि भित्र। ए पालेहरू, बालाई भित्र लैजाऊ, भित्र लैजाऊ।
पहिलो पुत्र हुँदै कबुल अघिको बालक बुझाइदिए, आठौँ गर्भ शत्रु बिचारी कंस त्यो पुत्र फिर्ता दिए। यस्तो ख्याल नराखी बालक जहुन फिर्ता तिमीले दियौ, आफैलाई पछाडि आई डसने काल सर्प पाली लियौ। मौका भारी चुक्यो तिमी पनि अति हुस्सु हुनाले गरी, मौका चुक्नु हुँदैन केही गरी पनि मानिसले कोही घरी। झ्यालखाना पठायो बहिनी ज्वाइँ दुवै कुरा नारदका सुनि, रोक्न खोज्यौ जसै उग्रसेनले कोचो पितालाई पनि। हेर हेर दुष्टको मती, कुरा लाए नारदले, कुरा लाए नारदले, पाप चुलाउन कुरा लाए नारद।
हे देवकी, आठौँ गर्भ हुँदैछ, अब प्रभुको अवतार हुन्छ होला। यो दुष्टले राख्दैन, कसरी बचाउने होला? हे भगवान।
हे माता पिता, अब मेरो अवतार हुँदैछ, तपाईहरू नहडबडाउनु होला। मेरो अवतार हुँदा गोकुलमा नन्द बाबाको घरमा योगमाया जन्मेकी हुनेछिन्। मलाई गोकुलमा लगी योगमायासँग साटेर यहाँ ल्याउनु होला।
हे भगवान, बल्ल तल्ल विपद त टर्यो। अब हजुरले रूप अन्तर गरेर अघि जस्तै बाल रूप धारण गरिदिनुहोस् प्रभु।
8 महिना जब गर्भ पूर्ण हुन गो दिन दिन कर्मैले गरी, देवताहरू समस्त गुप्त रीतले आए त्यहाँ त्यो घरी।
जुन चिजले यतिसम्म आपत परे हामी अभागी महा, त्यसै अष्टम गर्भलाई कसरी छोपी छिपाऊ यहाँ। राजन श्री भगवान प्रकट हुनुहुने बेला भए थियो जसै, द्वारपालेहरू शमशान हुन गई सुनसान भयो तसै। तिथि अष्टमी भाद्र कृष्ण बुधबार रोहिणी नक्षत्रमा साक्षात् कृष्ण भगवान प्रकट हुनुभयो आधी रात बिचमा। हेर हेर हरे कृष्ण बालालीला कृष्णको, बालालीला कृष्णको, माया विष्णुजीको, बालालीला कृष्ण।
महाराज, देवकीको आठौँ जन्म जन्मियो महाराज, आठौँ बच्चा जन्मियो।
ल श्री कृष्ण जन्म भएछ, ल जाउँ जाउँ, श्री कृष्ण जन्म ल।
आठौँ गर्भ जन्म्यो। देवकी कहाँ छ? त्यो कालस्वरूप मेरो शत्रु कहाँ छ? अब म मारिदिन्छु ले, मलाई ले त्यो मेरो शत्रु।
बिन्ती छ दाजु, मेरा सबै गर्भहरू मारिसक्नुभयो। यो छोरीले के नै पो गर्ने र यति मेरो आँसु पुछनी राखिदिनु दाजु।
गर्भ राखिदिनुहोस्, गर्भ राखिदिनुहोस्, शत्रुलाई राखिदिनुहोस्।
बिन्ती छ दाजु, बिन्ती छ।
राख्छु आठौँ शत्रुलाई, मेरो काललाई ले त मारिदिन्छु अब मसले, यसलाई मारिदिन्छु।
हेर दुष्ट, मलाई मार्न खुब सुर कसेको थिइस्, मलाई के मार्न सक्थिस् र? बरु केही दिनमा तँलाई नै कसैले मार्दैछ। तेरो काल गोकुलमा जन्मिसकेको छ।
मार्नु भइसक्यो यस अघिका जति सबै आठौँ छोरी आइन्, एउटी आँसु पुछाउने छोरी दिनुहोस् भन्दी देवकी भइन्। यति बात सुनिसकी बहिनीका झन् क्रोध मनमा धरी, लाग्यो दुष्ट तँलाई पहिले मार्छु भनी यस घरी। कन्या देवकीदेखि त्यस अधमले खोसेर लियो जसै, पाउ पक्री फनफनी भुइँमा पछार्न लाग्यो तसै। अहिले जो मलाई सुरती लिइस् पक्डी खुबै मार्नलाई, के मार्लास आफू मर्लास बरु केही दिनमा कोही मार्दैछ हेर तँलाई। हेर हेर कृष्ण अवतार, अवतार लिए कृष्णले, अवतार लिए कृष्णले, भूभार हर्नलाई अवतार लिए कृष्ण।
Hello.
SP Media Technology on a perfect media technology solution.